हेलो गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। म चाहिँ गाउँको घर आएको होइन, अनि हामी चाहिँ हिजो आएको, अनि आएर चाहिँ त्यस्तै भयो, भिडियो बनाउन पाएन। हामी चाहिँ अब टिका लाउनु जान लाग्यौँ गाउँतिर होइन, किनभने हाम्रो मगरको चाहिँ 5 दिनसम्म टिका लाउँछन् नि त।
खान हाल्दैन कुन हाल्छ भनेको
अनि आज चाहिँ थर्ड दिन हो नि, दसैँ पूर्णिमासँग लाउँछन्, आज चाहिँ थर्ड दिन हो। त्यही भएर हामी चाहिँ गाउँतिर टिका लाउनु जान लाग्यौँ साथीहरू।
हामी स्टार्टिङ चाहिँ यो घरदेखि गर्छौँ। हिजो चाहिँ हामीले यो घरमा लगाएको, आज मान्छे कति धेरै थियौँ, कति रमाइलो भएको होइन गाइजहरू। तर बाटो चाहिँ एकदम क्रिटिकल छ। तर तपाईँहरूले चाहिँ हाम्रो त भिडियो हेर्न सक्नु भएन, हामीले भिडियो बनाउन सकेनौँ किनभने हामी थाकिरहेको थियौँ टाढादेखि। सो माया गर्नु।
सक्नुहुन्छ साथीहरू, बिहान बिहान हाम्रो घरदेखिको भ्यू होइन। ओ my God, यो चाहिँ हाम्रो घर। दुईवटा हाम्रो घरमा लास्टै काँक्रा फल्दैछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यी अरू पनि देखाउँछु है म। यता साथीहरू काँक्रा त यतै झुन्डे ह, यतै ह, यहाँ हन पर नि थियो फेरि यता। या काँक्रै काँक्रा, केरा नि फल्यो साथीहरू। ए कस्तो तर झोमभित्र ह पाकेको थियो। अनि हामीले हिजो आएर मात्र खाएको। हामी चाहिँ हिजो आएको साथीहरू होइन, हिजो आएको चाहिँ भिडियो बनाएन मैले। रात परिसकेको थियो, हामी त कति 7-8 बजीतिर आएको थियो गाडीमा, ढिलो भएर गाह्रो छ साथीहरू। ए टुप्पे करेला भन्छ है हाम्रोतिर चाहिँ, खै तपाईँहरूकोतिर चाहिँ के भन्छ होइन। त्यो खास चाहिँ फल खाएन कि के हो, भित्रभित्र छ थोरै थोरै, तर भ्यू चाहिँ बबाल हो कि। साथीहरू टिका लाउन हिँडे गाउँतिर।
भर्खर ए म अहिले आएर मेरो जमराको डल्ला फुटाल्छ है। भन्छ
हिलो साथीहरू गाजामा
मलाई हालिदिएको मिठाई होला आज।
होइन मेरो
खै त मलाई हालिदिएको।
आवा बोल्ने न
भन भन।
आमा, घरको हजुरआमा, म बालाई देखाउँछु।
हजुर।
आउनु न बा, बाहिर आउनु। ऊ हाम्रो बा यार चाहिँ बिहान बिहान उठेर नि के गरेर भ्याउनु भयो, गोबर सोतर सबै गरेर भ्याउनु भयो। म चाहिँ कति 7 बजी उठेको।
कता देखाइन्छ र?
म चाहिँ हिजो खासमा बिहान बिहान उठेर भैँसी धोएको भिडियो बनाउँछु भनेको थिएँ, तर म सुतेँ। कुर्ज्यू हाम्रो मम्मीज्यू लर्केर थिएँ, घन्टा चिप्लो ह, हिलो चाहिँ लास्ट छ के मेरो होइन।
हेलो
टिका लाग्दैन हुनुभयो सँगी बजेर आइसक्नु भयो, बाजे नि आउनुभयो।
यसो ब्याइदियो
भलाको बनाउन लागि
यस को राम्रो आहा, तिम्रो कति राम्रो आइथ्यो
मलाई नराम्रो थियो।
देख्न सक्नुहुन्छ। अहिले पनि यस्तो पानी परेर कति हिलो छ कि सिस्नो यहीँ
धन्न यो रहेछ र
हाम्रो मुला। हजुर
फोन गर्दा नि के भन्छ, अब यता त पुरै मुला रोप्नु हुँदैछ।
ओके, कति ठुल्ठुलो छ।
हजुर आउनु त रहेछ त। यहाँ यिनीहरूले मिठाई मागेछन् कि मैले नदिने भनेर सकेर राखेको छु। यो देख नखाने, यो खान खोज्यो भने दिँदैन, म त त्यो दिन्न। तर
कुन चाहिँले खोज्यो? यहीले होला पक्का।
होइन
ऊ अघिल्लोले
ए हेर त ठुलो महाबच्चा कि नि।
होइन, सङ्गमलाई मैले दुईटा दिएको पनि दुइटै भ्याइदिएको।
हाम्रो माइली आमाको घर। या गएँ म। आमा
ओए नमस्ते।
नमस्ते।
नमस्ते दिदी।
अय्या नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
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 ल बस बस।
नक्कली बिहा गरेको मान्छे आयो लाग्यो।
के अरे सुजना बहिनी ए पात्रे बिखारेको पनि होला।
बस। हिजो बेलुका बनाउने भन्दा यत्तिकै
टिका लाउन स्टार्ट भयो माइली आमा। बा हेर्दा नि हेर्नु न के अरे बाले त।
के फोटो खिच्नु कान्छी
के अरे नाम यता।
हजुर अँ
फोटो खिच्नु छ। ए पर्सि टोपी सोपी बनाएन कि बनाएन?
तिम्रो नाम के हो भनिदेऊ त। नाम के छ नि?
ढोक सक्नुभयो?
भन
ए
लौ के छ लौ।
केलिन भन क्या।
ए
यो छोरी यत्रो भइसक्यो तिमी।
यता नक्कली
आउनुहोस्, कान्छी आउनु होला नि पहिला।
बच्चा पछि
कहिले नदेखेको भएर होला नि मलाई।
होइन
बहिनीहरू झेमिँदैन अब बिस्तारै बिस्तारै।
कुन चाहिँ जेठी हेर्नु न,
जेठी त अझ उ गर्दिनँ तर माइली पुरा।
बोल्छ नि त।
जेठी त कुरै नगर्नु मैले बानी त्यस्तो हो।
त्यसको बानी त्यस्तै भयो।
कुन एकदम नझेल्ने जस्तो गर्छन् क्या जेठी फेरि।
त्यस्तो हो कि
हम घरकै आमा सँगै काम गरेको हो त, बोल्दैन केही।
बानी त्यस्तो हो।
नमस्ते दिदी
भन्छ कक्षर
अँध्यारो हो के आउनु।
ए हो, यहाँ आउने अरे नि त। भान्जी त
आऊ भित्र।
माइली यता आइज।
आज त मलाई दिदी भनेर कमेन्ट गर्ने गर्थिन्, अस्ति नै सँगै गएको थियौँ जेठीसँग, पहिला त बोल्ने थिएन। ए हुन्छ, बोल्छिन् त नि, यिनी पनि बोल्दिनु त।
ए यो
बोल्छ नि।
होइन, यिनीहरू त मेरो बोल्छ होला।
मलाई पहिलोपटक देख्दैछन् बडा देउरानीले।
बोल्छ नि त। जेठी बानी त्यस्तो कि धेरै बोल्दैन, त्यो चाहिने कुरा बोल्ने।
होइन, खासले पनि बोल्ला मान्छे।
हम त अब सेउ सेउ गर्ने।
आफू मात्रै क्लिप काटेर हाल्ने होला नि भन्न नमिलेको।
के भयो?
आफ्नो भिडियो यस्तो दामी बनाइदिन्छु रे। दर्शक महानुभावहरू।
के भयो नेवारी म त हेरेको।
घर जान्छ
अन्त बुर्तिवाङ त अर्कै कि काठमाडौँ फेरि अर्कै भएछ, विदेशले भने अर्कै होला नि।
यो त अर्कै
म त झ्याप्प काट्दैन त।
अब धोकेको हेर्न पाइन्छ,
चिनेर
धोकेको हेर्न पाइन्छ।
मम्मी जस्तै हुन्छ
मम्मी चाहिँ जस्तै हुन्छ भने तर बाउ चाहिँ जस्तै भन्छ भन्ने हेर्न पाइन्छ।
धोकेको
बाउ जस्तो काली त।
अब लाग्यो यहाँबाट।
कता जाने? यता गाउँतिर।
यतैबाट जाऊँ। खोइ खोइ अब गाउँबारे दुल्ला बनिन्छ साथीहरू। खोइ खोइ
यसो गरौँ के, यता घुमेर आउनु, हामी सिधै माथि झरेको यतै।
ओखर पाएर यिनीहरू
यो नयाँ ओखर खानै नि रे तिहार नान्दासम्म।
यो कस्तो ए रहेछ भाइ,
छ के भर्सङ्गमले पनि फुटाएको
छ के
रहेछ।
त्यो आमाहरूको ओखर होइन र।
भित्र पनि
बुता चाहिँ तर यो नि हो नि यताबाट।
यो पनि यो चाहिँ फल्छ, यो यताको चाहिँ फल्छ क्या यो चाहिँ।
भइरहेको
देखाइदिनु के यता।
कम्ता धेर छ
ए यहाँ सङ्गमले फोरेको ओखर हो यो।
ओखर ओखर
होइन लग्दैन यो ओखर।
किन लग्ने त?
घर छ के, घर छ के।
मल बोजी उ गर्दैन।
हामी चाहिँ जिजुनीकोमा आयौँ है त। रेडी फर टिका लाउन होइन?
बल्ल दसैँ आहा।
ल्याउनुपर्छ नानीहरू।
म चाहिँ यहाँ
पाँच छ नि त यता।
यसलाई जाडो हुने भयो नि त, माथि हिँड्दा चिसो लाग्ला अरूभन्दा नि जान्छ।
जिजुनी साइले जिजुनी। हिजो यो सबै हामी चाहिँ साइली जिजुनी घरबाट लाग्यौँ माथि, काइली जिजुनीको घर। हिलो कति छ, राम राम, कहाँ जाम म, कहाँ जाम?
तल जाम जाम भन्छ।
नमस्ते।
कुकुर बाँध्ने के होला? कुकुर बाँध्ने हो।
अङ्कल
अब उतापट्टि जान्दैन नपऱ्यो। आन्टी नमस्ते।
नमस्ते अजय।
नमस्ते बाजे।
साथीहरू हामीले चाहिँ जमरा चाहिँ आफै बाँध्दै हिँड्दै गरे हम। मम्मी दिदीले चाहिँ बाँध्न लाग्यौँ।
Where is Dago?
उता
बुहारी हुन गएको छ कि।
यस्तो हो नि त होइन।
मेरो जमरा जम्मै झरेछ।
के थाहा?
होइन, यत्तिको
सङ्गम
बत्ती गयो क्या यो बेलामा चाहिँ।
कान्ति हिजो आएको त।
हजुर बाजे, हिजो राति तल आए बाजे, अस्ति राति हिजो आइपुग्यो। हजुर।
हिजो पाक्नु भएन।
हजुर हुन्छ।
पढ्ने नानीहरूलाई त एउटै पात चल्छ क्या बाजे।
हुन्छ हुन्छ, घुमाउनु त हुन्न र।
राम्रो बन्दैन क्या, त्यही हो। पिठो भिजेको कस्तो मजाले फुलिन्छ, त्यो नफुलेको
तर अस्ति यति बेला भित्र चिउलो बनाउँदैछ।
हुन्छ।
होइन।
अब अघिल्लो दिन बेलुका चामल भिजाएर पछिल्लो दिन चामल कुटेर त्यहाँबाट बिहान भिजाएर बेलुका हाल्ने।
अघिल्लो दिन राति उस गरेको हुन्छ।
ए म त एक सेकेन्डमै हालेको छु बेलुकै।
यो भिडियोमा त एक सेकेन्डमै देखिन्छ क्या हो, कम्टा फुलाउँदासम्म गरेको।
खतरै जानु पर्छ नि बाजे त।
अहिले हुन्छ उमाको त सार्न।
ए हुन्छ बडा बाजेलाई अप्ठ्यारो भयो, बत्ती लगाएको भए हुन्थ्यो बाजेले।
कहिले नआउनु।
हिँड्दै हिँड्दै आउनु आन्टी तपाईँहरू।
अँ।
सबै ठाउँ हो फेरि, बुझ्यो भाइ, एक ठाउँ मात्रै होइन।
हामी त अब यतै छ साइड, यतै बस्नु नि भाइ।
जाउँ न चाहिँ।
भनी गएर म हिँड्छु भाइ।
कपाल।
डिस्टर्ब गरेँ।
नमस्ते नमस्ते।
नमस्कार।
खै को हुनुहुन्छ भित्र? कोही देख्दिनँ त, खै आन्टी?
नमस्कारम नमस्कार।
ए नमस्कार।
भिडियो बनाऊ क्या
अबे पुसै अँध्यारो।
खै त आन्टी? के गर्नु, बिहे नगर्दासम्म नानी, यो बिहे गरेपछि त्यस्तो हुन्छ ल हेर। त्यही भएर बिहे गर्दैन क्या म भनेको।
खसो मेरो टिका।
यता पनि भ्याउनु पऱ्यो, उता पनि भ्याउनु पऱ्यो।
के कुलमै कुलबाटै निकाल्दै राख्छु गरे अब।
हो त, जब गएर उयो कसो कसो कुलमा चढ्न जान्छ जो पनि।
खै हामी नाकम हो के हो फेरि लास्टमा।
अँ त नि, हामी यो घरती बुढाको कुलमा झर्न आयो नि त अन्त।
2-3 वर्ष कति वर्ष झारी बुढा गए उहाँबाट बुढाहरूले टिका लाने छैन जेठाजु त्यो झाडा बुढा झारी बुढाबुढीले के अहिलेसम्म त झारी बुढी।
हामी चाहिँ घर आइसक्यौँ टिका लगाएर।
अब माथि जानु बाँकी छ गाउँतिर।
तल्लो तोल भ्यायौँ, अब माथितिरको तोलमा जानु बाँकी छ। जनताहरू आउँदैछन् फुइटी लाएर।
अब मा फर्किने बेला हामी।
बाजे सन्तु,
अभि रोज तोलमा यस्तो हान्नु पर्ने, तर यहाँको व्हाइट कलरको रोज
हेलो सन्तु, खाना पकाउँदै हुन्छ होला।
आलु
ए होइन अङ्कल घाँस काटेर आउनुभएको नि, घाँस काटेर आउनुभएको नि। यस
मान्छे लोभी छ।
यस हाम्रो अङ्कल कति काले हुनुभयो घर आएर।
यो ठोकेर हेर त।
यिनलाई चाहिँ यो आलुको याद आएको आइथ्यो होइन।
होइन यस्तो कुप्ती गर्छ त।
यति चाहिँ घरबाट मात्रै हो है गाइसहरू, घरमा मात्रै पाएको हो, एउटै घरमा, हाम्रै घरमा।
यहाँहरूले दिनुभएको भनेदेखि।
अनि यो चाहिँ गाउँमा पाएको, हेरौँ है फेस्टिभल
हेरौँ हेरौँ,
रोटी छ यता।
भित्र
पुरा खोल्दैखिन। ए भगवान्,
भुइँजे यो चिसो छ,
ठिकठाक दिए सबैले।
यो पनि चिसो छ कि पुरै भिजेर भुर्की फुटालेको जस्तो। यहाँ दुईवटा रहेछ। यो चाहिँ साँच्चै करकरे छ है, बारी मुनिको मैले बिर्सेँ तर। ए यो चाहिँ फर्स्ट टाइम मैले सधैँ 5 रुपियाँ पान्थेँ त्यो घरमा गएर फर्स्ट टाइम यति धेरै पैसा पाएँ।
15 पाएँ। ओइ भयो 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 अङ्कल देखाउनु त। यामा
अङ्कल चिसो छ मेरो सबै साथम न।
फेरि हटेस नगर्नु त।
के गर्नुभयो र?
वाह आउनुभयो बा घाँस काटेर छन् नि।
हैरान हो, बाको खुट्टामा यसरी खाइदियो। यी
मेरो यहाँ खाएर गयो,
कोहीको कपालमा यसरी खाइदिएको छ।
तर स्वर पाइनँ मैले।
हामीले खाना खाएर पनि हिँडिसक्यौँ। यहाँ चाहिँ अङ्कल एउटा
राम्रो भएन बनाऊ के मलाई यस्तो छ अन्त।
यहाँ चाहिँ अब गोठो जानु लाग्नुभयो।
गोठा होइन हौ।
बाघ लानुभएको हो। अँ मल लगाएको पनि के रे घप्प मात्रै।
कसले केही चोर्दैनन् होला। अनि आजकल त चोरहरू
यता डिङ्गा चाहिँ फुकाइरहनु। ए फुकाएको होइन,
माथि होला के र।
यहाँ एउटा पनि छैन। आऊ के यता
डुकुरा डुकुरा
हो र
बिउ लुक।
होइन, तल्लो बिरामी यति छ त यो त।
म त अङ्कल भन्दा नि एक हात माथि अग्लो रहेछ। हेर्नुहोस् गाइजहरू,
भएन।
जे हो भने मलाई देखाए नि त्यही ठुलो कुरा होइन।
यसरी गर यसरी।
तर मैले चेष्टा गर्छु।
आमार भाइ आउनुहुन्छ, अब हामी जान्छौँ जान्छौँ हामी जान्छौँ। अ फुपू जाम, अँ जान्छौँ।
हजुर
गयौँ साथीहरू, हामी त घाँस काट्न। अब रोटी बन्नेवाला छैन, बरु घाँस काटेर भए पनि काम हुन्छ साथीहरू होइन।
उतापट्टि त झाँगाले फर्कानै दिन्न।
रोटी त खतम खल्लास हो गया। एक डेक्ची जार खानेर सरला पप्पा चाहियो। यो हापे नजा भन्दा भन्दै वा
हज गर्ने के के पाइस यता देखाए।
पैसा केरा देख्न सक्नुहुन्छ। ए भगवान, घाजाम बजे नाचे त गफ्फा मार्छन् त्यहाँ गएर नि, के भन्ने कि अब।
ओए गई
सङ्गम बाई बाई।
काम गर्ने न तँलाई गई।
हापे छ्या छ्या मेरो हरिबिजक, हामी त हिँड्यौँ घाँस काट्न।
हजुर गरी नगर्न बिको ठुलो काँक्रा खा गरेको।
ल ल्याऊ।
काट्छ काट्दैन त्यो ट्राई गर्छु है।
हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसक्यौँ। वाह, काट्न सुरु। यिनीहरू चाहिँ हामीले काट्न पर्ने हुन्छ। हो। तलपट्टि पुरै दुवात भएको छ। अन्त आफू मान्छे हुँदैछ, अन्त सुसुक्क बसेर माथि आउकन सुत्ने भए तान्छ भन्नु त। भ्याइयो घाँस काटेर यति त अब मुठा दुईटा भयो पार्दै हुनुहुन्छ फुपूले। खतरा सास गर सर्लक्क लाएर यति।
कति भेट्दै छन् फेरि।
अबे हात त लङ
उता हुन्छ एउटा मुठा कता छ? कति ठुलो छ हेर न।
3
मात्रै सानो सानो बनाउनुलाई यति भए पुग्छ पर्सिसम्मलाई।
ओके गरेन। कस्तो हप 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 फोक्सो फुल्लो भन्ने।
खुल्यो।
यति भयो त मेरो ओजन भनेको भुँडीको अलि डाइजेस्ट भयो कि भन्ने होला नि।
लाएर एउटा तिनवटा मुठा सर्लक्क भयो होइन।
गर्ने भयो जम्मा तिनवटा चारवटा सब पुग्छ एउटा मुठा।
खै अझ एउटा ए
ए यता पनि छ जस्तो लागेको थियो,
कुन राम्रो थियो
तर धेरै ठुलो त हुन्न।
यता न
ए रहेछ, पुग्छ कान्छी।
म यतापट्टि देखेकै छैन थिएँ कि। लौ हेम्मै दुइटा रहेछ।
कति गर्मी भएको र कसो थियो होला यसमा मकै।
बाँच्न गयो यहाँबाट गयो। घाँस अट्केछ मेरो नङ काटेकोमा।
काटेछ भनेको के सुन्दा नि अचम्म।
लोट्नुलाई
त्यस्तो नसर के तेरिका सुजना।
ला चाता भारी पुग्यो। ए काँक्रा कहाँको रे? यस्तो खोरपै राख्यो भने कम त राम्रो बनाएर राख्यो र।
के गर्नु पर्ने?
लाग्यो माम त बारेका भारी बोकेर।
ए जग्गा भ्यायो नि।
उयो बाटो फेरि कम त राम्रो छ र,
कस्तो भएको मेरो मुठा पल्टो राखी भएन नि,
राम्रो भयो भएन।
धेरै टाइट गरेर उनीहरूले म बस्नै नसक्ने
ट्याप्प लाएर हिँडिन्छ। म बिहान किन उठ्नै मन लाग्दैन,
म पनि त्यस्तै हो। तर घरि हेर्दा जति भनेको त 6:30 भयो भने कि म त उठेर लाजै बेला
धन्न म 7 बजी उठिन्छु भन्ने।
आमाले भाँडा
We are in गोठमा। यस्तो खेल्दै हो कि फेरि आने त। या
ल समात्देऊ त।
यत्रो बार बुनिसक्नु भयो र। खस्राक्क ट्याप्प लाएर
कति छ लामो सबभन्दा ठुलो चाहिँ मेरै हो। मलाई पठाएको भन्दा सुजनालाई खिल्की छ पकाइदिएको तर अहिले थाहा पाएँ नि
जे भए नि अहिले तोड्नु पऱ्यो मेरो।
अझ हल्लुङ्गो छ भन्नु उहाँ आएर हो र
हलुङ्गै त छ नि यो, कहाँ गरौँ र। आ यी
आइज म झिकाइदिन्छु। अब के गरौँ नि भयो?
कोही भुइँमा राखेन हुन्छ, एकदम पाम पाम पारेर चिलो।
लग्नु
अब
फालिदिनु छ त्यहीँ, म बिजी छु। खतरा। ए भगवान्, यो भ्यूलाई के गर्ने होला, म कहाँ लगेर जाने होला, कहाँ जाऊँ म? चक्कर राम्रो आएको छ कि हेर्नु नि फुपू।
घाम लागेछ भाइ अहिले त।
अँ के झन् छिरिक्क लाएर फोटो खिचौँ है।
म खिचिदिन्छु।
ल त गाइजहरू, हामीले चाहिँ मकै कलाउन हम बेलुकाको कति बज्यो? 7, 7:30 भयो होइन। रुगा लगाइसक्यो साथीहरू, गाउँ आएर गाह्रो छ नि।
बिजोग। हामीले चाहिँ
आउन त मैले कराउन उतो लिएर
यति कलाएर चाहिँ भ्याइसकेँ म र
आऊ बारे आऊ।
फुपू कलाउँदै हुनुहुन्छ।
हुन्छ।
खाने नि त के खाना।
हजुर
तामाङले खानु खाऊ।
ओ खुवाउँदै हुनुहुन्छ कि?
यहीँ बस्छु म यता।
मम्मा बस्नु, मम्मा बस्नु।
सम्झना। ए लास्टै भयो त फुपू त्यहाँ
अब यस्तै हो, अब छैन खान नचोल्ने
नछोड्ने काँक्रा
सक्लै भ्याइन्छ के के हो र। ल है गाइजहरू, हाम्रो मकै कलाएर भ्याइयो र भुस
नकुहिएको
यस्तो हो हरिबिजोग
सकेको बाबातिर
तपाईँको डाँठा त्यसो त डाँठा फाँडै
मकै।
फुपू चाहिँ यता यसरी कलाउँदै हुनुहुन्छ, यहाँबाट
पटाउँदै
बटार्दै यसरी यस्तो लरा।
यता यस्तो राख्नु भएको छ है।
मकैको यति छ, यता छन् बडा कति खाने।
यता
ए अन्त किन
ल त साथीहरू, अब हाम्रो मकै कलाएर पनि भ्याइयो होइन। अब लहराहरू बाँध्दै हुनुहुन्छ, अब त्यो अँध्यारो भइसक्यो देखिन्न साथीहरू होइन।
यान्डेक्स केरा।
यस्तै हो आजको मेरो भिडियो चाहिँ यस्तै भयो। सबैजनाले हेरेर माया गरिदिनु होला अनि like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला साथीहरू। है त म फेरि अर्को भिडियोहरू लिएर आउने नै छु। आजलाई यति नै, बाई बाई।
वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै, वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै। दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।